खोला चाहिँ माथि गेल साइड टिस्टा भेली तक्दा क्यान्टोनमेन्ट भएर आएकोले गर्दाखेरि नेचुरल स्विमिङ पुल। तर यहाँ चाहिँ नानीहरू चाहिँ नखेले पनि हुन्छ। यो भात चाहिँ आज है माछाहरूलाई दिउँ। Hi guys, welcome to back in my Shyam Chhetri र मेरो फेसबुक पेज र युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। र गाइस है, कस्तो हुनुहुन्छ तपाईँहरू? एकदमै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। गरमको सिजन छ है, गरम एकदमै ज्यादा भएकोले गर्दाखेरि म चाहिँ आज गेल खोला नुहाउनको लागि आएको छु। र गाइस है, आज चाहिँ म तपाईँहरूलाई लिएर जानेछु हाम्रो गेल खोलाको स्विमिङ पुल। र गाइस है, म चाहिँ आज धेरै दिन बाद गेल खोला नुहाउनको लागि आइरहेको छु। फेरि अहिले गरमको सिजन है, गरमले गर्दाखेरि 3-4 दिन जस्तो भइसक्यो, गरम एकदमै ज्यादा है भइरहेको छ। र ढुङ्गाहरू चाहिँ अलिक चिप्लो हुन्छ है, अलिक जोगिएर नै हिँड्नुपर्छ।
कसहरू।
यो जुन चाहिँ हाम्रो गेल खोलामा नुहाउने जग्गा छ, गेल खोला छ है, यो खोला चाहिँ माथि गेल साइड टिस्टा भेली तक्दा क्यान्टोनमेन्ट भएर आएकोले गर्दाखेरि गेल खोला भनेर चिनिन्छ। र हाम्रो जुन चाहिँ यो गेल खोला हाम्रो यहाँ अहिले नुहाउने कुवा बनाइएको छ र एकदमै मजाको राम्रो र ठुलो बनाइएको छ।
कसरी।
र यहाँ चाहिँ नानीहरू चाहिँ नखेले पनि हुन्छ किनकि एकदमै गहिरो छ है। Natural swimming pool. आज है हाम्रो गेल खोलाको नेचुरल स्विमिङ पुलमा चाहिँ है सुनसान रहेछ। र यहाँ चाहिँ है पिकनिक खान आउनेहरूले अलिक भात छरिरहेको रहेछ है। यो भात चाहिँ आज है माछाहरूलाई दिउँ, माछाहरूले खान्छ नि। र तपाईँहरूलाई है भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू पनि है खोलाको छेउछाउतिर पिकनिक खानको लागि यदि है आउनुभएको छ भने यसरी खोलादेखिको बाहिर चाहिँ भात फ्याल्नुभन्दा चाहिँ बरु है खोलामा माछालाई नै दिनुहोस् है। त्यसै वेस्ट गर्नुभन्दा त बरु है माछाले खान्छ। र आजलाई है यति नै गाइस।